के गर्दै हो?
घिउ बनाउँदै जाडोमा बन्दैन, यो यस्तै गर्नुपर्छ। यस्तो यस्तो गरेर बन्दै बन्दैन, अब यस्तो नगरी कामै छैन।
के गर्दै हो?
घिउ बनाउँदै जाडोमा बन्दैन, यो यस्तै गर्नुपर्छ। यस्तो यस्तो गरेर बन्दै बन्दैन, अब यस्तो नगरी कामै छैन। हेरौँ कति बेरमा बन्छ, त्यो त मलाई पनि थाहा छैन है, कति गाह्रो हुन्छ घिउ बनाउनु।
एकछिन लाग्छ।
अब बन्छ कि हेरौँ है। ल कति बेर भयो, जाडो भएर त अहिले पनि टाइम लागेको छ।
बनाउनु बनाउनु बनाउनु।
पानी तातो बनाएर राखेको छु। अब हुन्छ एकछिनमा। लगभग लगभग अब भइसक्न थालेछ, अझै टाइम लाग्छ, 5 मिनट त जान्छ होला अझै पनि। टाइम त अझै जान्छ क्या अलिकति, बन्न थालेको हो तर अझै तल नझिटार्नु। बन्दैछ, बनिसक्न लाग्यो, तर लास्टै काम लाग्दो रहेछ क्या जाडोमा, गर्मीमा त होइन, जाडोमा त लास्ट काम लाग्दो रहेछ। यो घिउ मेकर केक मेकर के के हो यो भइसक्यो है। अब यसलाई पनि यो पनि उस गर्छु, घिउ पनि भयो। यो भएर सजिलो भयो लास्टै, नत्र त यति गाह्रो हुन्थ्यो के भन्नु। तपाईँहरूले पनि लिनुहोस् है, यस्तो सजिलो हुँदो रहेछ। जस यस्तो मजाको छ, जाडोमा मस्त काम लाग्दो रहेछ क्या। केक पनि बनाउनु काम लाग्छ नि फेरि, तर प्लिज कसैलाई नमागिदिनु है फेरि। यस्तो जाडोमा पनि अब घिउ पनि रेडी हुँदैछ लगभग है। कति गाह्रो हुन्छ जाडोमा, अझै त्यो घोलमा त्यही कति गाह्रो भयो त्यो मेसिनले गर्दा हल्का सजिलो भयो। ल हेर्नुहोस् है साथीहरू, चाहिएमा खबर गर्नुहोला, उपलब्ध गराउने छु हजुरहरूलाई चाहियो भने। ल जाडोमा बनाएको घिउ पनि लगभग लगभग रेडी हुन थालेछ, अझै लाग्छ 2 मिनट 3 मिनट 4 मिनट बढीमा बढी त्यति लाग्ला, तर त्यति लाग्दैन जस्तो पनि छ है। ल ल रेडी हुन थाल्यो। 1 लिटर त टक्क निक्लिन्छ कि, अलिकति बढी नै हुन्छ यो घिउ। बनेर राख्दा राख्दै जमेर भ्यायो। यति बनेर भ्याएर पनि है, यसमा पनि यति यति थियो होइन, अनि यति थपिदिएको, 1 लिटरभन्दा पनि बढी बने रहेछ क्या।